हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ हामी यसरी यसम मावि यसमको यतापट्टि यो टारमा कोदो रोपिरहेका छौँ। धान रोपेर हिजोदेखि सक्यो, त्यही भएर आज साउनको 9 गते शनिबारको दिन पारेर यहाँ यसरी यो ठुलो टारमा यसरी कोदो रोप्ने कार्यक्रम छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? धान त सक्नुभयो होला, अब कोदो रोपेर सक्नुभएको छैन होला। यसरी नै तपाईँहरू पनि रोप्दै हुनुहुन्छ होला। कतिपय साथीहरूले त कोदो के अरे धान पनि सक्नुभएको छैन होला, तर हाम्रो चाहिँ धान रोपेर सकियो। अब कोदोतिर यसरी लागेका छौँ। ए मम्मी, मेरो श्रीमती, यतै भाइ अनि यतै बुबा बिउ काट्दै हुनुहुन्छ। म चाहिँ यतातिर यसरी बाउसे गर्नेतिर लागेको छु। यतातिर यसरी सबै बाउसे गरेर सकिसकेँ। अब त्यस्तै लाग्ला आधी घन्टा जति। आज बेलैमा यो टारबारीमा चाहिँ कोदो रोपेर सकिने भयो। अब अन्य ठाउँमा बाँकी छ। बारी टुक्रा टुक्रा भएको कारणले गर्दा एक खन्डा चाहिँ आज सकियो, अब दुई चार खन्डा बाँकी छ। अझै यसरी जोतेर चाहिँ यसरी कोदो रोप्दैछौँ। जोतेर चाहिँ सकियो, अब बाउसे गरेर पनि सकियो। अब चाहिँ यसरी कोदो रोप्न मात्रै बाँकी छ, कोदो रोप्दै हुनुहुन्छ। अब म पनि एकछिनमा यो भिडियो बनाइसकेपछि, छोटो भिडियो बनाइसकेपछि रोप्नु भन्दैछु। ल हेर्नु, एकदमै राम्रो ठाउँ छ। यतातिर माथितिर रोड पनि छ, अनि रोडकै साइडमा यसरी आज कोदो रोप्दैछौँ। एकदमै राम्रो सम्म ठाउँ छ। पहिला चाहिँ यो माथिल्लो गरा र यो गरा एउटै थियो, अहिले चाहिँ यसरी दुई खन्डा भएको छ। यसरी त्यो माथितिरको छुट्टै एउटा गरा भयो भने यो तलतिरको चाहिँ एउटा छुट्टै गरा भएको छ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो चाहिँ भएको छ, तर पानी पर्न सकेको छैन। आज एकदमै घाम लागेको थियो। अहिले चाहिँ 2:30 भइसकेको छ, त्यही भएर अहिले अलि शीतल फर्केको छ। अनि यसो मौसमको बारेमा बुझेको, यो हप्ता चाहिँ एकदमै भीषण वर्षा हुन्छ भनेको कारणले गर्दाखेरि आज कोदो रोप्न सुरु गरेको। अहिले त पानी परेको छैन, भरै बेलुकातिर चाहिँ पर्छ कि भन्ने आश छ। यदि पर्यो भने चाहिँ कोदो बाँच्यो, नत्र भने कोदो कतिपय चाहिँ मर्न सक्छन्। टाँसेर रोपेको कोदो चाहिँ अलि बाँच्छ भने त्यत्तिकै नटाँसिकन टप टप रोपेको कोदो चाहिँ मर्न पनि सक्छ। हिजो चाहिँ बेलुका पानी परेको थियो, आज चाहिँ पानी चाहिँ परेको छैन। आकाशमा चाहिँ यस्तै कालो कुहिरो र सेतो कुहिरो घुमिरहेको छ, तर पानी चाहिँ अहिले चाहिँ कतै पनि परेको छैन। भरै चाहिँ पानी पर्छ कि भन्ने आश छ, तर पर्ला आज पानी बेलुकातिर। अनि तपाईँहरूको कोदो रोपेर के कति भयो? धान त रोपिसक्नु भयो होला तपाईँहरूले पनि, कतिपयले त गोड्न पनि थाल्नुभयो होला भने हाम्रोतिर चाहिँ कतिले आज पनि धान रोप्दै हुनुहुन्छ भने कतिको चाहिँ सकिसकेको छ, कोही आराम गर्दै हुनुहुन्छ, कोदो रोप्ने बेला भएको छैन, बिउ गर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ धान रोपेर चाहिँ सकियो। अब कोदो सोदो पनि गोरेर सकिसकेको छ, अब रोप्न बाँकी हो। आज चाहिँ यहाँ रोपेर सकियो यो टारबारी। अब भोलिदेखि फारफुर कार्यक्रम छ अर्को ठाउँमा। यसरी यतातिर त केटा मान्छेलाई पनि कोदो रोप्न आउँछ यी मजाले। अब म पनि एकछिनमा रोप्ने हो। भाइ पनि यसरी रोपिरहेको छ। यसरी खासै यतातिर लेखको जसरी बाक्लो रोप्नु पर्दैन, पातलो पातलो रोप्ने हो। यो चाहिँ खासै बेसी पनि होइन, खासै लेख पनि होइन, ठिक्कको ठाउँ छ बिचमा। यहाँ धेरै गर्मी पनि हुँदैन।
न धेरै जाडो हुन्छ, एकदमै ठिक्कको मौसम छ। अनि अब यही ठारोदेखि हो, यहाँबाट यही यो ठारो सियोदेखि यता हाम्रो यता चाहिँ यता दाईहरूको हो, अनुप दाईहरूको, यतै उहाँहरूको घर पनि छ यता। पहिला चाहिँ यहाँ पनि ठुलो टारबारी थियो, अहिले चाहिँ यसरी दाईहरूले घर बनाउनु भएको छ यतातिर। अनि यो माथितिर चाहिँ हाम्रो ठुलो बुवाको हो, यो माथितिरको गरा चाहिँ हिजो भर्खरै रोप्नु भएको हो। अनि यहाँ बिचमा एउटा घर पनि छ, अनि उता र यता चाहिँ बारी छ, बिचमा एउटा घर छ, अनि घरको यतापट्टि एउटा पटमेरो पनि छ। अनि पहिला चाहिँ यो ठारो माथिदेखि नै हाम्रो हजुरबाहरूको थियो यो उँभो लाइन, तर अहिले चाहिँ यसरी यो उँधो चाहिँ हाम्रो पर्छ भने उँभोतिर चाहिँ ठुलो बुवाहरूको पर्छ। ऊ माथिसम्म माथि घर पनि बनाउनु भएको छ, त्यहाँ पनि छ, ऊ यहाँ पनि छ। ए बिहानसम्म एकदमै छेस्कै छेस्का थियो ढोरको, तर अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। कोदो रोपेपछि एकदमै राम्रो हेरिरहँ जस्तो ठाउँ देखिएको छ।
कति मुठा रहेछ?
यहाँबाट हेर्न लायकका ठाउँहरू पनि छन्। ऊ यता पारिपट्टितिर चाहिँ गौरीशङ्कर हिमाल पर्छ। यो चाहिँ म यसम्मबाट भिडियो गरिरहेको छु, ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 4 यसम भन्ने ठाउँबाट भिडियो गरिरहेको छु।
अब 3 मुठा जति भए पुगिहाल्छ नि, काटेको 3 मुठा।
यहाँबाट चाहिँ अहिले त्यति राम्रोसँग देखिँदैन।
9 मुठा।
कुटी डाँडा भन्ने ठाउँबाट चाहिँ गौरीशङ्कर हिमाल पनि देख्न सकिन्छ। ल, बिउ पनि एकदमै राम्रो छ यस्तो। यो चाहिँ गेर्लाको बुटा हो यहाँनिर है। यस्तो यो हाम्रो सानो सुर्का बारीको छेउमा छ, एकदमै राम्रो। पहिला पहिला हामी सानोमा चाहिँ यहाँको गेर्ला खाने गर्थ्यौँ, अहिले खासै खाइँदैन। यो चाहिँ किम्बुको बुटा हो। यहीँनिरबाट हाम्रो यसरी साप छुटेको छ। यो तलतिरको सुर्का पनि हाम्रो पर्छ है, यहाँसम्म छ। यताको यही यहाँ पनि अझै बिउ बाँकी छ उखाल्ने, यहाँदेखि उता चाहिँ होइन। उतापट्टि पनि अर्को सुर्का छ, त्यहाँ चाहिँ सिलुङ्गे रोपेको, आज रोप्न भ्याइँदैन कि भनेर।
पानी नाच भने सुनेछ क्या आएछ। यस्तो बेबी धुम्मे चाहिँ मिठै ठाउँ धुम्मिनु नि। एकै मिनटमा पनि तिरमिर बनाउँछ नि।
पालिका भन्ने ठाउँ पनि यतै छ, लिखु गाउँपालिकाको यहाँ परतिर डाँडामा एकदमै राम्रो ठाउँमा छ। अहिले चाहिँ नयाँ बिल्डिङ पनि बनिसकेको छ त्यहाँ।
विज्ञापन गर्ने नि यो टारबारी बेच्न जाउँ भनेर 50 जति
यहाँबाट चाहिँ एकदमै यो जग्गा पनि सही ठाउँमा छन् यतातिरका।
घरेलु
पालिका ती परतिर छ, यहाँबाट चाहिँ देख्न अलिक सकिँदैन। अहिले नयाँ बिल्डिङ पनि बनिसकेको छ, अब फिनिसिङ हुँदैछ।
बाटो पनि एकदमै अहिले बढेको छ, एकदमै ठुलो छ है। यसपालि बढाएको बाटो हो यो, पालिका जाने बाटो। एकदमै राम्रोसँग कटिङ गरेको छ है। तर अहिले खेतीपाती भन्दा पनि यस्तो बिचमा चाहिँ यसरी बोट बिरुवा जोगाएर चाहिँ यसरी घारी बनाउनु भएको छ। खेतीपाती गरेर भन्दा पनि यस्तो घाँसहरू जोगाउँदा नै जित्छ भन्नुहुन्छ अहिलेका मान्छेहरूले। त्यही भएर पनि यस्तो बिचमा यसरी पटमेरो गेरुलाहरू यसरी जोगाउनु भएको छ। यतातिरै बिचतिर बुद्ध चित्तहरू पनि रोप्नु भएको छ। अहिले एकदमै बुद्ध चित्तले मार्केट लिएको छ। यो बिचमा चाहिँ हाम्रो ठुलो बुवाले बुद्ध चित्तको अनि के के को अनार, जुनार, सुन्तला, नासपातीहरूको बिरुवा रोप्नु भएको छ। खासै कोदो रोप्नु त हुन्छ, खासै त्यति हुँदैन। उँभोतिर चाहिँ एकदमै फलफुलै फलफुल रोप्नु भएको छ।
पुग्ला बुवा बेउ अब पुग्ला नि।
मेरो तर्फबाट के होस् है बुवा, म आउँछु आफू।
टिकटकनिरबाट चाहिँ सबै बिच बिचको बनाउँदै